नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा 1.5 तलाको राम्रो घर, पार्किङ, गार्डन, बगानहरू भएको 3 कट्ठा जग्गामा बनेको घर छ। एकदमै राम्रो ठाउँमा छ, शान्त वातावरण भएको ठाउँमा छ। यदि तपाईँ राम्रो ठाउँमा, शान्त वातावरण भएको ठाउँमा राम्रो घर खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा तपाईँलाई म देखाएर भन्दैछु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै बुझ्नुहुन्छ। पहिले कमेन्ट नगर्नु। सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धी सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। 1,33,000 सब्सक्राइब पुगिसक्नु भएको छ। तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई क्लिक गर्नुभयो भने मैले आउने दिनमा अपलोड गरेको मेरो सबै भिडियो सधैँ तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। र तपाईँको पनि यस्तै नम्बरी जग्गा भएको घर, घडेरी, खेत, फार्म बेच्नु छ, किन्नु छ, भाडा दिनु छ, लिजमा दिनु छ भने तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। लगभग 500 भन्दा बढी सस्तो घर जग्गाको भिडियो अपलोड गरेको छु। तपाईँले त्यहाँबाट पनि हेरेर कुनै पनि घर जग्गाहरू खरिद गर्न सक्नुहुन्छ र तपाईँको बेच्नु छ भने तपाईँले विज्ञापन गराउन सक्नुहुन्छ। विज्ञापन गराएको थोरै फी लाग्नेछ। भिडियो खिचेर एडिट गरेर अपलोड गरेको फेसबुक, युट्युबमा अपलोड गरेको तपाईँलाई थोरै फी लाग्छ। अरू कुनै चार्ज, कुनै कमिसनहरू लाग्ने छैन। किन्ने र बेच्ने बिच आफैले डिल गरेर लिन सक्नुहुन्छ, कुनै कमिसन कसैलाई दिनु पर्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् बाटो नजिकै आएछ, पिच बाटो, ठुलो पिच बाटो नजिकै भएको घर छ। हेर्नुहोस् बजार नजिकै छ, यहाँबाट लगभग 500 मिटरमा बजार छ। हेर्नुहोस् यो देखेको घर जुन बिक्रीमा भएको घर हो, ठुलो एरियामा बनेको छ। पछाडिको त्यो केराको बोर्डसम्म त्यहाँसम्म छ सिमाना। 3 कट्ठा जग्गामा बनेको 1.5 तले घर धेरै सस्तोमा आएको छ। एकदमै राम्रो ठाउँमा छ, शान्त वातावरण भएको ठाउँमा छ। हेर्नुहोस् यो बाँस गाडेको यो सिमाना, एकपट्टिको सिमाना, अगाडिपट्टिको सिमाना यो हो। 1.5 तलाको घर, राम्रो घर छ, ठुलो परिवारको लागि एकदमै राम्रो छ। र पछाडिपट्टि बगान छ, अगाडिपट्टि गार्डनहरू, पार्किङहरू बनाउने ठाउँ छ। हेर्नुहोस् बाटो 20 फिटको बाटो छ। बाटोले यो घरलाई काट्दैन, पिच हुन आँटेको छ बाटो, त अगाडि गएर पनि पिच भइसकेको छ। थोरै यति जग्गा मात्रै बाँकी छ पिच हुनको लागि। हेर्नुहोस् 86 फिट मुख भएको जग्गा छ। हेर्नुहोस् अगाडि यो यहाँ देख्नुभयो तपाईँले, यहाँ वाल, यो वालसम्म सिमाना पुग्छ। म तपाईँलाई राम्ररी देखाइदिन्छु वाल, यो फुलले छेकिएको छ। हेर्नुहोस् यो वाल, यो वालदेखि यतापट्टि यो सबै जग्गा पर्छ। 86 फिट मुख भएको जग्गा छ। 3 कट्ठा जग्गामा बनेको 1.5 तले घर। हेर्नुहोस् यो सुपारीको बोटहरू यो सबै पर्छ, पछाडिको बिरुवाहरू पनि सबै पर्छ, टिकको बोटहरू पनि सबै पर्छ। हेर्नुहोस् बाटो 20 फिट छ, बाटोले यो जग्गालाई काट्दैन, नाली बन्दै आइसकेको छ। यो बाटो पिच हुनलाई रेडी भइराखेको छ। अब पिच नजिकैसम्म आइपुगेको छ, लगभग 50 मिटर। हेर्नुहोस् यो अगाडि पिच बाटो हो, 50 मिटरसम्म पिच आएको छ। नजिकै बजार छ। तपाईँलाई म घरभित्र देखाइदिनेछु, पछाडिको सबै बगानहरू पनि सबै देखाइदिनेछु, कोठाहरू पनि सबै देखाइदिनेछु। र यहाँसम्म कसरी आउने म तपाईँलाई देखाएरै भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु र यसको प्राइसहरू सबै कुरा तपाईँलाई म डिटेल्स भनिदिनेछु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नुहोला। हेर्नुहोस् अगाडि पार्किङ छ, अगाडि पनि पार्किङ बनाउन सक्नुहुन्छ अथवा साइडमा पनि पार्किङ बनाउन सक्नुहुन्छ। एकदमै शान्त वातावरण भएको ठाउँमा एकदमै लग्जरी स्टाइलको घर छ। तपाईँले एकदमै राम्रो शान्त वातावरणमा बस्न चाहनुहुन्छ भने आफैले आएर हेर्नुहोला। हेर्नुहोस् यो सिमाना देख्नुभयो, त्यो वाल लगाएको यो एरिया सबै पर्छ। हेर्नुहोस् पछाडिको यो जुन बिरुवाहरू देख्नुभयो यो सबै पर्छ। घर 1.5 तलाको घर छ, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ घरधनीले। हेर्नुहोस् बाटो पिच हुँदै आइपुग्न आँटेको छ, नजिकैसम्म पिच भइसकेको छ। हेर्नुहोस् अगाडिपट्टि पनि फुल लगाउनलाई बनाएको छ। एकदमै राम्रो ठाउँमा, उच्च ठाउँमा छ घर। पानीको कुनै समस्या हुँदैन यहाँ, डुबान छैन यहाँ। हेर्नुहोस् अगाडि बरन्डा छ घरको अगाडि। हेर्नुहोस् यहाँ, हेर्नुहोस् पहिला म सबै कोठाहरू देखाइदिनेछु र पछाडिको बगान पनि देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, तपाईँले स्किप नगरिकन हेर्नुहोला। हेर्नुहोस् फर्स्ट कोठा यतापट्टि छ। हेर्नुहोस् यो फर्स्टको कोठा हो, 1 नम्बर कोठा तपाईँलाई देखाइरहेको छु।
देख्नुभयो, घर एकदमै राम्रो ठाउँमा छ, शान्त वातावरण भएको ठाउँमा छ। हेर्नुहोस्, यो सेकेन्ड कोठा, कोठाहरू पनि ठुल्ठुलो छ। देख्नुभयो सेकेन्ड कोठा। र अब म तपाईँलाई थर्ड रुम देखाउन गइरहेको छु। हेर्नुहोस्, यो थर्ड 3 नम्बरको रुम देख्नुभयो। तल्लो तलामा 3वटा बेडरुम छ र एउटा लिभिङ रुम छ, माथि एउटा किचन डाइनिङ, टोटल 5वटा रुम भएको घर छ। हेर्नुहोस्, ठुलो छ कमन रुम, लिभिङ रुम देख्नुभयो। धुलो धुवा केही पनि नभएको ठाउँमा छ, एकदमै शान्त वातावरण, स्वच्छ हावा, बाटो एकदमै राम्रो बाटो पुगेको, बगानहरूले घेरेको, गार्डन पार्किङहरू बनाउन मिल्ने एकदमै खुल्ला ठाउँ भएको ठाउँमा छ। यतापट्टि टोयलेट बाथरुम छ। 5 कोठाको घर, टोयलेट बाथरुम र पूजा रुम भएको। सिँढी पनि तपाईँलाई म देखाइरहेको छु। मार्बलहरू लगाएर बनाएको, राम्रो गरेर बनाएको छ घर, एकदमै दह्रो गरेर बनाएको छ घर। तपाईँले आफैले आएर हेर्नुहोला। हेर्नुहोस्, तपाईँलाई म अब किचन डाइनिङ देखाइदिनेछु। हेर्नुहोस्, किचनमा पनि टाइल्सहरू लगाएर एकदमै राम्रो गरेर व्यवस्थित गरेर बनाउनु भएको छ। हेर्नुहोस्, डाइनिङ देख्नुभयो, डाइनिङ किचन माथि र तल 4वटा कोठा र टोयलेट बाथरुम भएको पूजा रुम, यता पूजा रुम छ है, यो देखेको। अब म तपाईँलाई बाहिरबाट चारैपट्टिको सिनहरू देखाइदिनेछु र बगानभित्रै गएर पनि सबै रुख बिरुवाहरू कत्रो कत्रो भएको छन्, सबै ती देखाइदिनेछु। हेर्नुहोस्, यो सबै पर्छ। हेर्नुहोस्, यो देखेको बिरुवाहरू यो सबै पर्छ। तल पछाडि तपाईँले गाई गुहालीहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो भगवतीको बोटहरू, टिकको बिरुवाहरू ठुल्ठुलो भइसकेको छ। यो पनि त्यही एउटै दाममा आउँछ, घरकै दाममा यो सबै आउँछ। हेर्नुहोस्, 3 कट्ठा जग्गा, बजारको नजिक, पिच बाटो बन्दै गरेको नजिकै छ, एकदमै उच्च ठाउँमा छ। हेर्नुहोस्, पानीको डुबानको कुनै समस्या छैन। भर्खरै पानी परिराखेको, त्यसैले यहाँ नजिकै तपाईँले पानीहरू देख्नुभएको छ। बाटोहरूमा भर्खरै पानी परेको रहेको बेलामा यो भिडियो खिचिराखेको छु। हेर्नुहोस्, तपाईँलाई म तल गएर सबैतिरको फेरि एकपल्ट डाइरेक्सनहरू देखाइदिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, बाटो, यो बजारबाट आएको बाटो हो। हेर्नुहोस्, तल पार्किङहरू बनाउन सक्नुहुन्छ, साइडमा पनि पार्किङ बनाउन सक्नुहुन्छ, अथवा गाई बस्तुहरू पालेर पनि बस्नुहुन्छ, भए अर्ग्यानिक सब्जीहरू लगाएर पनि खान सक्नुहुन्छ। यहाँनिर एकदमै शान्त वातावरण भएको ठाउँमा एकदमै राम्रो ठाउँ छ। तपाईँलाई म तलबाट फेरि एकपल्ट बगान पनि सबै देखाइदिनेछु। तपाईँलाई यदि एकदमै खुल्ला ठाउँमा बस्न चाहनुहुन्छ, शान्त वातावरण भएको, धुवाँ धुलो नभएको, फ्रेस अक्सिजन पाउने ठाउँमा बस्न चाहनुहुन्छ भने तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, बोट बिरुवाहरूले भरिएको यो बिरुवाहरू सबै पर्छ तपाईँलाई। तपाईँ यो घर किन्दाखेरि यो बिरुवाहरू सबै आउँछ। टिकको बोटहरू पनि ठुल्ठुलो भइसकेको छ, रङ काठहरू। तपाईँलाई म भित्रैसम्म गएर देखाइदिनेछु, परेसम्म सिमानासम्म पुगेर देखाइदिनेछु। हेर्नुहोस्, यो लास्टको टिकको बोटसम्म त्यहाँसम्म सिमाना हो। उता पछाडिपट्टि अझै खेतीहरू छ। हेर्नुहोस्, यो सबै पर्छ। 3 कट्ठा जग्गा र घर, गेट तले घर, यो सबै नम्बरी जग्गा हो। हेर्नुहोस्, उता खेती उता पर्दैन, त्यो लास्टको टिक बोटसम्म त्यहाँसम्मको सिमाना हो। वरिपरि सबै बगानहरू तपाईँलाई म देखाइदिइराखेको छु। हेर्नुहोस्, पछि भविष्यमा घडेरी बनाउँदा पनि दुईवटा ठुल्ठुलो घडेरी पछाडि बन्छ। साइडबाट बाटो लिएर आउनुभयो भने निकालेर बाटो निकाल्ने ठाउँ पनि छ, पार्किङ पनि छ। हेर्नुहोस्, 3 कट्ठा जग्गा हो, 86 फिट मुख छ र 128 फिट लम्बाइ छ। हेर्नुहोस्, ठुलो घडेरी छ, देख्नुभयो। यो सबै यो देखिएको सबै पर्छ। त्यो त माथि जग्गाहरू पनि यहाँ तपाईँले अर्ग्यानिक सब्जीहरू लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो। अब तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु र प्राइस र फोन नम्बर पनि दिनेछु। यदि तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने पथरी बजार, महेन्द्र राजमार्ग पथरी बजार, मोरङको पथरी बजार हो यो। भनेपछि बस स्ट्यान्ड, पथरी बजार बस स्ट्यान्ड। तपाईँ काठमाडौँतर्फ आउँदैछ अथवा काकाबेतर्फ आउँदैछ भने पथरी बजार बस स्ट्यान्डबाट यो दक्षिणको बाटो पथरी शनिश्चरे भनेर आउनुभयो भने तपाईँ शनिश्चरे बजारमा आउनुहुन्छ। यो पथरी शनिश्चरे बजार हो। पथरी शनिश्चरे बजारबाट यो पूर्वको बाटो लगभग 500 मिटर पूर्व आउनुभयो भने तपाईँ घरमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, 500 मिटर पूर्व लगभग 200 मिटर यो ठुलो बाटो आएर यहाँबाट मन्टेसरी स्कुल, लिटल मन्टेसरी भनेर तपाईँ यो बाटो आउनुभयो भने लिटल मन्टेसरी स्कुल जाने बाटो यो। यहाँबाट थोरै अगाडि आएर खरेल टोल भन्नुभयो भने तपाईँ ठ्याक्कै घरमा पुग्नुहुन्छ। हेर्नुहोस्, यो मन्टेसरी स्कुल भयो। यो अगाडि देखेको यो पिच बाटोबाट थोरै ग्राभेल, हेर्नुहोस्, त्यो अगाडि देखेको घर हो, खरेल टोलको अगाडिपट्टिको घर। हेर्नुहोस्, यो बोर्ड देखेको खरेल टोल भनेर लेखिरहेको छ। तपाईँले कसैलाई सोध्नु पर्दैन, डाइरेक्ट आफैले आउन सक्नुहुन्छ। नेपालमा कुनै पनि ठाउँबाट आउनुहुन्छ भने यो घर जग्गाको सम्पूर्ण डिटेल्स फेरि एकपल्ट म भनिदिनेछु। यो घर जग्गा मोरङ पथरी शनिश्चरे 9 नम्बरमा पर्छ र पथरी मेन राजमार्ग पथरी हाइवेबाट 5 किलोमिटरको डिस्टेन्समा पर्छ। यहाँ जग्गा 3 कट्ठा जग्गा छ, 86 फिट मुख छ र लम्बाइ 128 फिट लम्बाइ भएको 1.5 तलाको घर, 5वटा कोठा, 2टा बाथरुम र एउटा पूजा रुम भएको घर छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट, अगाडिको जग्गाको रेट बाटोले छुएको 1.5 लाख रुपियाँ धुर छ र पछाडि 1 लाख रुपियाँ धुर छ। 3 कट्ठा जग्गा ल यो 1.5 तले घरलाई टोटल 1 करोड दाम राख्नु भएको छ। त्यसमा बिरुवाहरू सहित सबै आउँछ। त्यसमा पनि अझै मिलाइदिने कुरा छ। यदि तपाईँलाई मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। रेगुलर भ्युवरले लाइक गरेर, सेयर गरेर thank you लेख्न नभुल्नु होला। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have a good day, see you next video. Till then take care, stay safe. Jay Nepal.